दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँमा छौँ। विशेष गरी 70 वर्षको धादिङकी आमा चाहिँ ईन्द्रेणी जाने सपना बोकेर हातेमालो टिभी कार्यक्रम लेक बेसीसम्म गुडु गुडु आउनु भएको थियो। त्यसै गरी आज उहाँको इच्छा पुरा भएको छ।
बाबु तिम्रो उज्यालो सिधा बल्ल कृष्णकै मन्दिर चिन्ता बढ्यो झन् रोएको रोएछु खुसी छैन मन उज्यालो सिधा बल्ल कृष्णकै मन्दिर चिन्ता बढ्यो झन् रोएको रोएछु खुसी छैन मन रोएको रोएछु खुसी छैन मन।
ए हजुरको कपाल काँस जस्तै फुलेको गाउँमा भेट्या छैन नि भुलेको चिन्ता बढ्यो झन्। हजुर त आउनुभयो घरमा को को छन्?
ए दुश्मन तिम्रो नहुनु है साथी अझ राम्रो गर्नु है प्रगति चिन्ता बढ्यो झन्। ओ रोएको रोएछु खुसी छैन मन। नहोस् है साथी अझ राम्रो होस् है प्रगति चिन्ता बढ्यो झन् रोएको रोएछु खुसी छैन मन।
आमा तपाईँ त कति मिठो गाउनुहुँदो रहेछ, कति वर्षको हुनुभयो?
70।
आमै यस्तो राम्रो आउँछ त कसरी
आउँछ?
पहिला पहिला सानी छँदा गाउँदै हिँड्नुहुन्थ्यो
रतौलीतिर यस्तो बोलाउँछन्।
अनि रतौलीतिर उही बेला गाउने गीत जान्नु भएको छ? रेडियो टिभीमा नआएको, उही बेला रेडियोमा नआएको कि गाउँतिर गएको आउँछ तपाईँलाई? कस्ता गाउनुहुन्छ तपाईँ 16-17 वर्षकी हुँदा?
सपनामा ए दिएको निराशलाई त सम्झनाले उल्कै भो मलाई त माया तिमीले दिएको सलाई त सम्झनाले उल्कै भो मलाई त सम्झनाले उल्कै भो मलाई त। ए चोटै चोटले छोपेर झोला भोरी औ साथी बोकेर आँसुले छोपेर झोला भोरी औ साथी बोकेर। ए आज कति खुसी छ मना अब चल्छ मुटुको धड्काना खुसी छ मना अब चल्छ मुटुको।
गाउनुभयो। उमा गुरुङ, माया गुरुङ दिदीले पनि गीतमा गीत मिलाउनु भयो, पूजा तपाईँले अनि सबैले। वास्तवमा यी आमाहरूलाई कलाकार त यहाँ भनेर चिन्दैनन्, तर खाँटी कलाकार यस्तै गाउँमा बसेर सिर्जनालाई निरन्तरता दिने हो। आमाहरूले गाएका गीत पछिल्लो पुस्ताले सुनेर गाउने हो, अहिलेकाले बनाउने पनि त्यही पुरानोलाई क्याटाकुरा गरेर बनाउने हो। तर हाम्रै गीत नगाइदिया भन्ने हो भने त पुस्ता हस्तान्तरण हुँदैन। त्यस कारण पनि आमालाई हृदयदेखि सम्मान। मन पुग्यो दिदी, आमा मन पुग्यो?
अब पार्वती गोर्खाली हातेमालो टिभीले गोर्खा बनाउनु भयो।
नानीले अनि सबै भाषा आउनु नपाएर पिरालो के पिरालो। अस्ति के हजुरले के के भनौँ न, हिँड्दा के नझरोस् न, के के पऱ्यो भने तिन चार थरी भात नखाने, भित्र बाहिर भित्र बाहिर गरिरहने, मेरो बाबुलाई केही नहोस् भन्ने, काहीँ केही पऱ्यो भने नहोस् पलङचौकी माई भन्ने। अनि यहाँ आएर चाहिँ अब यस्तै फौसै गए पनि यहाँ आएर मर्न पाएँ मलाई भयो। मेरो बाबा कहिल्यै कहिल्यै केही जिन्दगीमा नराम्रो भनेपछि नआओस् है। तपाईँको आमा र म पनि आमा एउटै हो, कोही पनि मेरो भगवानै हो। मलाई यहाँले
पार्वतीलाई पनि हामीले धेरै साथ दिएको छ नि, एकदम पार्वती पनि असल छ, ज्ञानी छ है। अनि पार्वतीलाई पनि धेरै धन्यवाद। दाइ क्यामेरा भएन भन्नुभयो, क्यामेरा किन्न पनि सपोर्ट गरियो, सबै चिज छ। मेरो प्यारो बहिनी पार्वती गोर्खाली गोर्खामा बसेर धेरै समाजसेवा गर्नुभएको छ, यहाँलाई धेरै धन्यवाद। पार्वतीले भन्यो दुखी गरिबलाई भने सबैले त्यताकाले दिनु होला, उसले लगेर दिन्छ, ऊ आफै इमान्दार छ त्यो बहिनी। र एक दिन भाले ल्याइदिएर आएको छ, मैले फर्काएँ, आफ्नै बुढालाई लगेर खुवाउनु, सुत्केरी हुँदा खानु पर्दैन, हामी आफूले खाने हो, बुढी भइसक्यो, मैले त भाले खान्न।
ल्याइदिउँ। ए हुँदो रहेछ खाएर पानी आफै बाँच्न पाइएन, लगानी चिन्ता बढ्यो झन्, रोएको रोएछु खुसी छैन मन, खाएर पानी आफै बाँच्न पाइएन, लगानी चिन्ता बढ्यो झन्, रोएको रोएछु खुसी छैन मन, रोएको रोएछु खुसी।
हेर्नै म जान्छु त, हेर्नै म उता जान्छु।
हेर्नुहोस् त, हङकङको रजनी त झन्डै रोएको यहाँ, कस्तो राम्रो।
ए एउटा कमार तिन ठाउँमा बाँचेको बिर्स्यौ तिमीले, दार्जिलिङमा नाचेको चिन्ता बढ्यो झन्, खुसी छैन मन, रोएको रोएछु खुसी छैन मन।
तपाईँ तरुनी छँदा त खुब गीत गाउनु हुँदो रहेछ है।
अहिले नि रचौलीतिर त बोलाउनुहुन्छ होइन,
तपाईँलाई जित्ने केटाहरू कोही थिए कि नै त्यो बेला?
त्यो बेला त होइन, अहिले नि केटाहरूले नै मन पराउँछन्। मैले गालामा मही खाएको छु है तपाईँले धादिङमा,
ल जसलाई पनि मै खाउने यहाँको तपाईँले खानुभएको
मैले च्वाप्पै पारेको छु है। दुःख त ए कहिले भोकै कहिले त कति रोइ सङ्घर्षैमा, 70 वर्ष भई चिन्ता बढ्यो झन्, रोएको रोएछु खुसी छैन मन, तैँले त कति रोइ सङ्घर्षैमा, 70 वर्ष भई चिन्ता बढ्यो झन्, रोएको रोएछु खुसी छैन मन।
कमी कुथी दोहोरी गाउनेले आमालाई हेरे हुन्छ। हेर्नुहोस् त कति मिठाले टक्क गाउनुहुन्छ। तपाईँले उहाँको मै खाइदिनु भएछ, तपाईँको ढोक गरेँ मैले तपाईँलाई। अनि इन्द्रेणीमा गयो बेला कृष्ण बाबुलाई भेटेपछि के भन्थ्यो भन्ने लाग्छ अन्तिममा जाने बेला।
कृष्ण बाबुलाई भेटेपछि म एउटा भनौँ त, यो बढी बोल्तिर चाहिँ नभनिसोस्, म भनिहालेँ नि यो संसारमै म अहिले 70मै म आफै कमाएर खाने हो, त्यही दुःख परेको त तिमीलाई दुःखै परेको छैन भन्छन्। त्यो साक्षात भएको भए नि हाँसिरहने गीत भन्ने भने कसले दुःख परेको भन्छ। अब म चाहिँ अचानोलाई थाहा हुन्छ, खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। म यहाँ धेरै करार पनि लिन आएन, म तपाईँको आशिक दिन जीवनभरि मेरो पौसोको सुन्नेको केही छैन।
म मरे नि यहाँ टेक्न पाएँ, यहाँ जो पाइ आउन सक्ने ठाउँ होइन रहेछ। यिनलाई धन्यवाद दिन्छु, घरमा होस्। अब सन्तोष दवाईलाई लिएर म यहाँ एउटा गीत भन्न आउँछु है बाबु। सन्तोष दवाई
कति बुढो हुनुहुन्छ सन्तोष दवाडी?
बुढो हुनुहुन्न, कलाकार।
हुनुहुन्छ भने तपाईँकै उमेरकालाई लिएर आउनु होला कि एकचोटि?
मेरो उमेरकोलाई गीत लिएर आउने,
तपाईँको उमेरको तपाईँभन्दा कडा, तपाईँसँग लड्न खोज्ने यस्ता नातिलाई मात्र नल्याउनु होला, गीतै गाउनु है।
उनले मलाई मन पराउँछन्, गोर्खा लानुभयो गीत रेकर्ड गर्न।
कसले?
सन्तोष दवाई
ए ल, उहाँलाई सन्तोषलाई जोरदार ताली हेर्नुहोस् त, कति राम्रो सन्तोष दवाडी भाइलाई धन्यवाद है। अरू केही भन्न छ त? छैन।
होइन। अब अनि यस्तो भन्छन् नि त, यो बुढीसँग गीत भन्न पर्यो के भन्छन् नि त केटाहरूले। अनि यो बुढीलाई राम्ररी चिन गाह्रो पर्ला बसेर उभिन भनिदिन्छु। अनि गीतमा
अनि केटाले के भन्छ त?
के भन्छ सकिँदैन दिन्छ भन्छ।
केटाहरू सब हार्छन्,
कस्तो दुःख पारेर आएको मान्छे, मलाई धेरै नराम्रो नसोधिदिनु है।
कहाँ राम्रो नराम्रो सोध्दैन के? ठिक छ। अहिले एक महिना कतिको औषधि खानुहुन्छ? ओहो, यो औषधि हो? आमै, यो त भैँसीलाई घाँस जति छ, हेर्नुहोस् त।
होइन, त्यही पनि मलाई माया गर्ने छरछरले पनि गाली गर्लान् एउटा कुरा होइन।
अनि सुन्नु न,
अब यो सबै मलाई देख्ने दर्शकहरू विदेशमा हुनेलाई मेरो हे बिराएको गाउँदैछु गीता आशिक बाहेक केही छैन मसित, चिन्ता बढ्यो झन् रोएको रोएछु खुसी छैन मन।
को को हुनुहुन्छ घर?
सबै छन् छन्, भएकालाई छैन भन्न नि हुँदैन, छन्।
छोराछोरी छन्
अब उनीहरूको उनीहरूको सुरमा छन्, म मेरै सुरमा छु। मेरो श्रीमान हुनुहुन्न।
कि? 5-6 हजार कति हुन्छ यो कृष्ण बाबुले दिएको औषधि खान्थेँ भन्ने लागेको छ कि नै मनमा?
अब त्यो मेरो श्रीमान नै हुनुहुन्न। हे धागोबाट छिनायो सियोलाई आयो हुरी निभायो दियोलाई चिन्ता बढ्यो झन् रोएको रोएको खुसी छैन मन, रोएको रोएछु खुसी छैन।
कति खानुहुन्छ महिनामा औषधि भन्नुहोस् त, कति पैसा लाग्छ?
महिनामा निमोनियाको सुई महँगो हुन्छ, 10-10 हजारको लाउनुपर्छ,
कति? एक महिनामा 10,000 को लाउनुहुन्छ?
लाउँछु।
ल, 10,000 एक महिनाको अहिले सुई लाउने पैसा लिएर जानु होला है।
होइन, मलाई नराम्रो चाहिँ नहोस्, म नाच्न रोगाउन नहोस् बाबा, मलाई छरछरले गाली नगर्नु।
ए ए हस् हस्, छोराछोरीले दिएका छन् औषधि गरे।
मलाई कान्छी छोरीले गरेको छ
कान्छी छोरीलाई जोरदार ताली दिन्छ, त्यस्तै राम्रा सबै कान्छी छोरी जस्ता हुन्। हस्, नाम के हो कान्छीको?
अनिता भण्डारी।
आहा, अनितालाई धन्यवाद। हाम्रो छ आमाको सोच असाध्यै राम्रो छ। पैसा मागौँ यहाँ लैजाऊँ भने छोरीले के भन्ने त्यसरी पालेको छ भनेर हेर्नु, नेपालका नेताहरू यत्रो धन छ, मागेर ल्याउँछन्, अर्काको ऋण डुबाउँछन्। आमाले लान्न भन्नुभयो, तपाईँलाई त सलाम।
दर्शकहरूले माया गरेर दिएको चाहिँ लान्छु, किनभने दबाई खानेलाई टर्छ, मैले खान पाएन लाउन पाएन चाहिँ भन्न चाहिँ मलाई बाबा मेरो बाबा कति दुःख पाएकी छु। त्यही पनि
हस्
पैसा कसले नलाने रे बाबु, कति खा।
हस् हस् हस्, त्यहाँ बस्नुहोस्, अहिले म कारवाही गर्छु है। ल,
विशेष गरी धेरै धेरै धन्यवाद। हामीले जति पनि नयाँ प्रतिभाका कलाकारहरू ल्याउँछौँ र 68 वर्षको आमा चाहिँ इन्द्रेणी टेकाइदेऊ म रुच्ने भएँ भनेर 15 दिन अगाडि आएर फोन गरेर आज थोरै भने पनि समय दिनुभयो। विशेष गरी इन्द्रेणी परिवार लगायत दाजुलाई धेरै धेरै धन्यवाद।
आधा घन्टा भयो, त्यसका बादे थोरै।